विभिन्न देशमा रहनुभएको ईसाई विश्वासी जनहरू सबैलाई अभिवादन छ, जय मसीह छ। हजुरको माझमा प्रशस्तको आशिष पुर्याउनुको लागि र हजुरको माझमा पनि आशिष भएको होला, तर अझै मेरो जीवनबाट मैले प्रभु ख्रीष्टलाई विश्वास गरिकन पाएको आशिष सुनाऊ र आज आशिषमा पुर्याउन, आशिष बढ्नु सकेको होस् भनेर नै यो भिडियो तयार गरेको छौँ। र अनि म जीवन तामाङ, पेन्टिकोस्टल मण्डलीको प्रचारक हुँ र मण्डलीद्वारा चाहिँ र प्रभुमा चाहिँ भन्नु हो भने प्रेरित पावललाई प्रभु येशूले भन्नुभएको अनुसार हो भने अगमवक्ता पनि हुँ। र अलिकति बताउनु पर्दाखेरि अहिले अगमवक्ता भनिसक्दाखेरि झुटो अगमवक्ता होला भन्ने कुरा आउँछ। प्रिय हो, म झुटो अगमवक्ता होइन। मत्ती 7:16बाट पढेर जाँदाखेरि त्यहाँ झुटो अगमवक्ता बारेमा प्रभुले भन्नुभएको छ भने मत्ती 23:34मा भनेछ म अगमवक्ताहरू पठाउनेछ भनेछ। फेरि झुटो अगमवक्ता भन्दैछ, फेरि म अगमवक्ता पठाउनेछु भन्छ र प्रभु येशूले। त्यो प्रभु येशूले झुटो ठहरिएन र यदि झुटो ठहरिन्छ भने भूत प्रेतहरू कसरी धपाउँछ र फेरि त भने साँचो अगमवक्ता पनि भनेको छ। त भने उहाँले कन्ट्रोल गर्नको लागि झुटो अगमवक्ताहरू निस्किनेछ भनेको। तर झुटो अगमवक्ताले रोगी बिरामी निको पार्न सक्दैन। मुख्य भाग चाहिँ यही छ, प्रार्थनादेखि बाहेक अरूले धपाउन सक्दैन। तर झुटो अगमवक्ता अगमवक्तीले निको पार्न सक्दैन। तपाईँको साथमा पनि कहीँ छ भने उनीहरूलाई बिमारी लिएर या उनीहरूलाई फोन नम्बरद्वारा प्रार्थना गर्नु लाउनुहोस्। र झुटो अगमवक्ता अगमवक्तीले बिमारी निको पार्न सक्दैन, तर सत्य अगमवक्ता अगमवक्तीले चाहिँ रोगी बिरामी निको पार्दै आएको छ। पुरानो नियमदेखि नै एलिया अगमवक्ता र एलिसा अगमवक्ताले पनि बिमारी मरेका ठिटोलाई निको पारेको छ। पहिलो राजा 17 अध्याय पढ्नुहोस्, दोस्रो राजा 3:4 लिएर 15 अध्यायसम्म गएर पढ्नुहोस्। विधवा स्त्रीको छोरा थियो, त्यो छोरालाई निको पारेको छ। र भने अहिले नयाँ करारमा पनि मरेकोहरूलाई बचाउने आज्ञा प्रभुले दिनुभएको छ हामीलाई। र जस्तै कस्तै रोगी बिरामी, जस्तै क्यान्सर फ्यान्सर जस्तै भएका बिमारी पनि निको पार्नलाई असम्भव भएको छैन। 2013बाट मेरो जीवनमा सुरु भयो। र भन्नुपर्दाखेरि अगमवक्ता कसरी सिर्जियो भन्दाखेरि बिउ छर्नु हुने शिक्षक पास्टर बाउहरूद्वारा नै हामी हुन सकौँ। तर उहाँले अगमवक्ता होस् भनेर प्रार्थना गर्नुभएको थिएन। तर म 2014मा बाइबल ट्रेनिङमा जाँदाखेरि सामेल पास्टरले हात राखेर प्रार्थना गरेको थियो। हामी जति बाइबल क्लासमा जाने जतिहरूलाई हामी लथर पथर भएर लडेका थियौँ। र मलाई त्यतिखेर चाहिँ पहिलाको पवित्र आत्माको बप्तिस्मामा अन्य भाषाको वरदान पाएको थियो भने सामेल पास्टरले हात राखेर प्रार्थना गर्दाखेरि चाहिँ मलाई हाँस्ने वरदान आएको थियो। हा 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 पुरै यसरी म हाँसिरहेको थिएँ। करिब करिब म 20 मिनट जति लडिरहेको थियो, कति थाम्दा पनि भइरहेको थिएन भने हाँस्ने खालको वरदान आएको थियो। र उहाँले हात राखेदेखि यता चाहिँ साँचो अगमवक्तामा ठहरिएछ भन्ने कुराहरू पक्का भएर आयो। र जस्तै कस्तै बिमारी पनि निको हुन थाल्यो। मेरो आमा झाँक्री सिँढीमा थियो, उहाँलाई पनि प्रभु यीशुमा प्रार्थना गरेर निको पार्न सक्यौँ। र मेरो दिदी बिजुवानी हुन्थ्यो, जहिले तहिले लछर पछर भएर अब घरमा खर्च बर्च छैन, अब हातमा जोड्नु साह्रो परिरहेको छ, बिमारलाई खर्च गर्दा गर्दा लास्टमा मैले अनेकमा चाहिँ गएर प्रचार गरेँ। पहिला पनि प्रचार त गरेँ, तर भेना पनि अब अलिकति पढ्नुमा अलिक कम्ती, बुझ्नुमा कम्ती अवस्थामा थियो, हतपत नबुझ्ने खालको। तर पछाडि मैले यो बिमारी निको भएको चाहन्छौ, राम्रो भएको चाहन्छौ भन्दाखेरि चाहन्छु भने, त्यो चाहन्छौ भने अब हिन्दू र बुद्धिस्टमा त अब उपाय छैन, चर्चमा पठायो भने चाहिँ हुन्छ, के चर्चमा जानु दिन्छौ, म प्रार्थना पनि गरिदिन्छु भन्दाखेरि हुन्छ, राम्रो हुन्छ भने लैजाऊ, यही आइतबार लैजाऊ भने चर्चमा लगेको दिन ग्रहण गरिदिउँ र अनि ग्रहण गरेर प्रार्थना गरिदिउँ। अनि पुरै बग्यो नाना, बगेर जिउ लछर पछर भएर गऱ्यो। अनि त्यहाँदेखि उता चाहिँ पिटिक्कै काम लड्न छोड्यो। तपाईँले यो सामर्थ्यमा पुर्याउने शक्ति मैले एकजना साथी पनि बोलाइनँ, म आफैको प्रार्थनाद्वारा त्यो काम भयो। र भने यही कुरा सक्रिय हो। र मैले भन्न खोजेको चाहिँ के भने अगमवक्तालाई स्वर्ग राज्यमा लगेर देखाउनु भएको छ। 8पल्ट आत्मा दर्शनमा लगेर स्वर्ग राज्य 8पल्ट देखाउनु भयो।
एलियाको सहर, परमेश्वरको सहर, प्रभु येशूको सहर गरेर आठपल्ट देखाउनु भयो। नरक एकपल्ट लानुभयो। र यही गवाहीहरू बाँड्न थुप्रो छ। र अहिले भएका विश्वासी जुन कुन स्थितिमा छ, अन्धकारभित्रै छ या उज्यालोमा छ या ज्योतिमा छ, कुराहरू छ गवाही दिनुपर्ने गवाहीहरू। र प्रभु येशूले मलाई भन्नुभयो कि मेरो गवाही तिमीले संसारको पल्लो छेउसम्म पुर्याउनुपर्छ भन्नुभयो। अब अगमवक्ता भन्छ, भिडियो गवाही बनाएर लगिरहेछ भन्ने कुरा आउला। अनि पछाडि आउने कुराहरू हामीले पहिला नै राख्नुपर्छ, नभए पछाडि फुट आउँछ। प्रभुले भने चाहिँ यसरी अगमवक्ता भएर कसरी भिडियो गवाही बनाएर लगाएकोले टिभीद्वारा हेर्नु परिरहेको भन्ने क्वेसनहरू आउला। प्लिज, म फेसबुक चलाउँदिनँ। फेसबुकबाट संसारको ईश्वर हेर्नुपर्छ, गोजीमा हाल्नुपर्छ, बोकिराख्नुपर्छ। त्यसले म फेसबुक कम्प्लिटली म चलाउँदिनँ र युट्युब पनि बोकेर म चलाउँदिनँ। यो फाल्टै एक्स्ट्रा कम्प्युटरमा छ र बोक्ने मोबाइलमा म युट्युब पनि राख्दिनँ, यो फेसबुक पनि राख्दिनँ। म खालि गुगलबाट चाहिँदाखेरि गुगलबाट लेखेर म चलाउँदछु र एउटा वाट्सएप मात्रै राख्दछु म। यसरी हामी सतर्क हुनुपर्छ प्रिय। र यसै भागद्वारा अब यति भिडियो गवाही बनाएर मैले लाउनुपर्छ कि अब हामी गाउँठाउँमा मात्रै गवाही दिएर त कति पुर्याउने, यसले गर्दा भिडियोमा लगायो भने संसारभरिकोले नै हेर्छ, सुन्छ नि त, परिवर्तन हुन्छ भन्ने कुरा मेरो पनि आशा थियो। र प्रभुले पनि मलाई एक साल अगाडिबाटै संसारको पल्लो छेउसम्म पुग्नुपर्छ मेरो गवाही भन्ने। पहिला चाहिँ मलाई के देखायो भने जमिनबाट कमसेकम 200 फिट जति माथि अग्लोमा पुरै गाडीको जस्तो रोड, गाडी रोड जत्रै पुरै दाहिने देब्रे दाहिने देब्रे ज्योतिको थुप्रो थुप्रो थियो। अनि त्यहाँ उज्यालो भनेको चाहिँ ज्योतिकै उज्यालो मात्रै थियो, घाम ताराहरू देखिएन त्यहाँ पनि। र प्रभु यो तपाईँले बाटो त संसारको पल्लो छेउसम्म देखाउनु भयो, तर के गर्नु, म के गर्न सक्नु र भन्दाखेरि त्यतिखेर बोल्नु भएन। 9 महिना जति पछाडि म प्रार्थना गरिरहेको थिएँ, भाइ तिमीले जुम खोल कि मेरो गवाही तिमीले संसारको पल्लो छेउसम्म पुर्याउनुपर्छ भनेर बोल्नुभयो। बोल्नु पनि प्रभुलाई टाइम लाग्यो र गवाही देऊ मेरो जुमबाट जति तिमीले जीवनमा पाएको आशिषको गवाहीहरू साथ वचन तयार गर र तिमीले जुम सङ्गति गर भनेर बोल्नुभयो। बोल्नुहुने प्रभु हुनुहुन्छ। यूहन्ना 3:3, यूहन्ना 10:3 र 4, 27, 16मा गएर हेर्नुहोस् तपाईँले, धेरै छ जान यो गवाही दिने। यसै गरिकन म पेन्टिकोस्टल मण्डलीका एक अगमवक्ता र एक प्रचारक हुँ र जति पनि शिक्षा दिनुहुने पास्टर बाउहरू हुनुहुन्छ, एल्डर, डिकन, प्रचारक, तपाईँहरूलाई धेरै धन्यवाद र परमेश्वरको आशिष आज बढ्न सकेको होस् र मण्डलीहरूलाई पनि आज आशिष बढ्न सकेको होस् र यसरी नै हामी रमौट गर्नेछौँ। प्रशस्त गवाहीहरू बाँट्नु छ, चङ्गाइको गवाहीहरू बाँट्नु छ, चङ्गाइको कामहरू गर्नु छ। यस कारणले गर्दा हामी घट्नुमा होइन बढ्नुमा आवश्यकता छ र हामी रमाहट गर्नेछौँ। र यदि तपाईँ संसारको प्रियजनहरूलाई, मेरो छिमेकी प्रभु पाएको छैन, मेरो आफन्त प्रभु पाएको छैन, तिनीहरूले प्रभु पाओस् भन्ने तपाईँको चाहना छ, जिज्ञासा छ भने प्रिय जुम सङ्गतिमा रहनुहोस् प्लिज। कसो गरेर हुन्छ त्यो सङ्ग के अरे छिमेकीलाई, आफन्तहरूलाई आउने बनाउने तरिका प्रभुले सिकाउनु भएको छ चङ्गाइद्वारा नै। त्यस कारणले गर्दा तपाईँ यदि त्यो कुरामा छ आउनुपर्छ भन्नु र अनि शरीरको मृत्युपछि अनन्त जीवन हामी कसरी प्रवेश गर्ने भन्ने छ भने यूहन्ना 5:24 वचनलाई पढिराख्नुहोस्, मृत्युदेखि जीवनमा प्रवेश गर्नेछ। जुन कुरा हामी अनन्त जीवनमा प्रवेश गरिनुपर्नेछ त्यो कुरा हामी सिक्दै सिक्दैनौँ, तरिकै जान्दैनौँ, अनि अरू थोक गरी त बस्छौँ, तर अनन्त जीवन हामी कसरी प्रवेश गर्ने भन्ने कुराहरू हामी जानेनौँ भने शरीरको मृत्युपछि अचानक कसरी जान सक्ने, प्रभुले कसरी उठाउन आउने होला? कि हामी झोला तोमी बोकेर जानुपर्ने हो कि ओढ्ने ओछ्यानी बोकेर जानुपर्ने कि आत्मामा, या लिन आउने हो कि त्यो तरिका कसो रहेछ भन्ने कुराहरू हामीसँग एक्सपिरियन्स दिनुभएको छ प्रभुले देखाउनु भएर त्यो कुराहरू पनि बताइनेछ। र पहिला नम्बर वानमा अब जुम सङ्गतिको लागि कुरा गरौँ हामी। र जुम सङ्गति नेपाल समय र जुम सङ्गति चाहिँ पवित्र बाइबल सिद्धान्त जुम सङ्गति हो। र यो जुम सङ्गतिमा बस्नुको लागि नेपालको समय 2:45 बजी दिउँसो पर्छ, पिएममा पर्छ र त्यो समयमा तपाईँ बस्न सक्नुहुन्छ। र बाँकी म दुई भाग मात्रै बताउनेछु र अनि बाँकी विभिन्न देशमा यो भिडियो हेर्नुहुने प्रियजन सबैले नेपालको टाइमलाई टिप्नुहोस्। दिउँसोको ठिक 2 बजी तपाईँले नेपाल टाइम लेख्नुहोस्। नेपाल टाइम लेख्दाखेरि पिएम पऱ्यो भने तपाईँ पिएममा बस्नुहोस्, नेपाल टाइममै बस्नुहोस् 2:45 दिउँसो। र शनिबारको दिन, आइतबारको बिहान चाहिँ हामी एउटा बाइबल क्लास जस्तो बस्नेछौँ र आइतबार बिहान पनि हुनेछ। र आइतबार बिहान 5 बजी, ए होइन सरी, 5 बजी चाहिँ युएसको पर्छ र नेपालको समय दिउँसोको 2:45 बजी हो र त्यो टाइममा बस्नुहोस् शनिबारको दिन। अनि तपाईँ यदि मण्डलीमा शक्तिशाली चङ्गाइको कामहरू गर्नु चाहनुहुन्छ, प्रेरित 19:11 देखि लिएर 15 सम्मको वचनअनुसार तपाईँ चाहनुहुन्छ, गर्नु चाहनुहुन्छ, शक्तिशाली सेवा, चङ्गाई सेवा गर्नु चाहनुहुन्छ भने तपाईँ आइतबारको बिहान पनि बस्नुहोस्। आइतबारको बिहान ठिक 5 बजी 3 घन्टा सङ्गति हुन्छ र त्यहाँनिर चङ्गाइ कसरी गर्नु सक्नुहुन्छ भन्ने कुरा सल्लाह दिनुको लागि हामी बस्नेछौँ। शनिबारको दिनको कुरा गरौँ। शनिबारको दिन पहिला भनिहाल्नु पर्यो, युएस अमेरिका टाइम लेख्नुहोस्। यदि युएस अमेरिका टाइम लेख्दाखेरि तपाईँको टाइम एएममा आयो भने, बिहानको एएममा पऱ्यो भने तपाईँ युएस अमेरिका टाइममा बस्नुहोस् बिहान 5 बजी, अनि फेरि पर्दैन। अनि विभिन्न देशमा भएका प्रियजनहरूले भेटाउनु भयो भिडियो र बस्ने मन गर्नुभयो भने तपाईँ त्यो युएस अमेरिका टाइममा बस्नुहोस्, ठिक सङ्गति तपाईँले पाउनुहुनेछ। र त्यही हो टाइम, अब 2 घन्टा सङ्गति हुन्छ। त्यो भित्रमा पहिलो नम्बरमा 20 मिनट वर्सिप र 40 मिनट वचन हुन्छ, अनि आधी घन्टा चङ्गाई सेवा हुन्छ र अनि त्यसपछि रहेको भागमा अन्य भाषाको वर्णन र अन्य भाषाद्वारा अगमबानीको वर्णन, किनभने अगमबानी हामीलाई चाहिन्छ। अगमबानी भनेको कुरा कस्तो हो, म अहिले पछाडि बताउँला। र अनि अगमबानीको वर्णन गरिनेछ र किन अगमबानी बोलिनुपर्छ र किन अगमबानीको कुरा आउँछ, मण्डलीमा किन चाहिन्छ भन्ने हिसाबमा, र अन्य भाषा किन बोलिनुपर्छ र के के कुरामा आवश्यकता छ अन्य भाषा बोलिनुपर्ने भन्ने कुराको वर्णन गरिन्छ। तपाईँहरूको बिचमा पनि गरिराख्नु भएको छ होला। त्योभन्दा अझै हामी पवित्र आत्माले सिकाउनु भएका, प्रभु येशूले सिकाउनु भएका ज्ञानको अनुसारले हामी काम गर्न सकौँ, आत्मदर्शनबाट सिकाउनु भएको प्रकाशद्वारा बताइनेछ। र अनि यो जुमको आइडी र पासवर्ड त्यही लिस्टमा दिइनेछ र तपाईँको यो म बोल्दै गरेको पछाडि पनि लगाइनेछ। र अनि भिडियो सक्ने बेलामा लास्टमा तपाईँले हेर्नुहोस्, त्यो लिस्ट आउनेछ र त्यहाँ तपाईँले फेरि फोटो खिचेर बोकिराख्नुहोस् र अनि जतिखेर लेखेर पनि हेर्न सक्नुहुन्छ त्यो आइडी र जुम र भनौँ आइडी र पासवर्ड। अनि अरू तपाईँको चिनाजाना साथीहरूलाई पनि दिनुहोस् र उहाँहरू पनि बस्न सकोस्। र तपाईँको आसपासमा या तपाईँको घरमा जस्तै ठोकेको, मर्केको, भाँचेकोदेखि बाहेक बिमारी छ, हार खाइरहेको छ बिमारले भने विश्वासी भए तापनि नभए तापनि तपाईँले लिएर आउनुहोस् र प्रभु येशूको नाउँमा प्रार्थना गरेर चङ्गाइ गराइनेछ। र अनि प्रार्थना, तेल र पानी प्रार्थना गरेर दिइनेछ। तपाईँको पासमा त्यो तरिका छ होला र दिइनेछ। र बिमारले लगाएर कसरी उद्धार र मुक्ति बाटो उनीहरूले देख्न जान्न सक्नेछ, प्रेमले जान्न सक्नेछ भन्ने विषयमा तपाईँहरूलाई थाहा हुनेछ। यसै गरिकन अब हामी अर्को भागमा जानेछौँ। किन यो भिडियो तयार गऱ्यौँ त भन्ने कुरा हो भनेदेखि जति स्वर्ग नर्कको गवाही दिने अरूले भनेको छ, स्वर्गमा भन्दा त नर्कमा बढी छ विश्वासीजनहरू, अन्य जातिभन्दा त जाति विश्वासी पो बढी रहेछ नरकमा भनेर गवाही दिइरहेछ। अरे के खानु जानुभएको नरकमा?
स्वर्ग जाने बाटो चिन्नु भएन। त्यस कारणले गर्दा यो भिडियो तयार गरेको छौँ कि नर्कमा जानु नपरोस् प्रभु येशूको प्याला पिउनेहरू भनेर तयार गरेको हौँ। र यो पछि थपक्कै त्यो भिडियो लगाइदिनेछौँ। अनि पछि अर्को भागमा छोटो छोटकरीमा तपाईँहरूसँग चङ्गाइको कुराहरू वर्णन गरेर लगाइनेछ, तपाईँहरूले जान्न सक्नुहुनेछ।
अनि जब मम्मीले भन्नुभयो क्रुसमा टाँगिनु भएको छ हाम्रो प्रभु भनेर भन्नुभयो। अनि त्यसपछि तब मैले देखेँ जब अनि मम्मीले भन्नुभयो प्रभु येशू 3 दिनमा जीवित हुनुभयो भनेर भन्नुभयो। तब पनि
तिमीले क्रुसमा टाँगेको प्रभुलाई देख्यौ?
जसरी मैले प्रार्थना गर्दै गएँ, उसले चाहिँ प्रार्थना, मैले भने कि बाबु प्रभुलाई हेर, प्रभुलाई देखेका छौ भने अँ देख्यो, अँ भन्यो। मैले प्रार्थना गरेको गरेँ त्यस्तो सोध्न आयो कि मलाई फेरि आफसे त्यसो सोध्न आयो, प्रभु क्रुसमा टाँगिनु भएको छ होइन भने। अनि उसले अँ भन्यो, तिमीले देखेका छौ भने अँ भन्यो, साँच्चै हो भन्दाखेरि अँ भन्यो। प्रभु येशू चाहिँ त्यसरी हामी पापीहरू मरिनु पर्ने ठाउँमा चाहिँ उहाँ मरिनु भएको छ र धेरै कोर्रै कोर्राको चोटहरू देखेका छौ अँ भन्यो उसले त।
कहाँ देखेको बाबु तिमीले त्यो त्यस्तो?
आराधनाको बेलामा हाम्रो कोठाको बेडको तल उसमा फर्महरू हुन्छ यस्तै खाले हो, त्यस्तो फर्ममा देखेको थिएँ।
ए, के के देख्यौ? एउटा चाहिँ येशू ख्रीष्ट क्रुसमा टाँगिएको देख्यौ होइन, अरू
उहाँको शरीरमा के के चोटहरू देख्यौ?
उहाँको शरीरमा फेरि धेरै कोराको चोटहरू हुन्छ, अनि यति पुरै छाला चाहिँ निक्लेको हुन्छ, छाला चाहिँ उस भएको। अनि त्यसपछि त्यो ठ्याक्क 3 दिनपछि जीवित हुनुभयो भन्नुभयो कि मम्मीले। अनि त्यसपछि ठ्याक्क किलाहरू हात र टाउको उसमा खुट्टामा भएको किला त निक्लेको क्या अन्त, आफै आफै निक्लियो। अनि त्यसपछि त
मैले चाहिँ प्रार्थना गर्दै गएँ कि बाबु,
अनि त्यसपछि उस हुँदै गयो। अनि त्यसपछि त क्रुसमा टाँगिनु भएको कोराको चोटहरू पनि सिधै निको भयो कि अन्त। अनि त्यसपछि त्यो किल्लाहरू पनि निक्लेर सिधै स्वर्गमा जानुभयो। अनि स्वर्गमा गइसकेपछि अन्त अनि
आँखा चिम्म गर्दाखेरि
हो त्यति बेला देखेको थियो अन्त। अनि त्यसपछि त अनि प्रभु आउनुभयो आफै म माथि चाहिँ खडा हुनुभएको क्या आफ्नो, म माथि भन्दा मेरो अगाडि चाहिँ खडा हुनुभएको, अनि मेरो अगाडि चाहिँ खडा हुनुभएको। अनि त्यसपछि मेरो आउनुभयो अन्त निकाल्नुभयो मेरो आत्मालाई अन्त।
यसरी गरेर
अनि त्यसपछि मेरो आत्मा निकालेपछि मेरो हात समात्नुभयो अनि स्वर्ग लानुभयो। अनि त्यहाँ यति ठुलो छ अन्त स्वर्गको ढोका के अन्त ठुलो थियो। अनि त्यसपछि त्यहाँ त खालि उस असल असल प्रभुको वचनलाई मान्ने अनि आज्ञा पालन गर्ने वाला मात्रै त्यहाँ जान पाउँथ्यो। हो त्यो ढोकाबाट त यदि कसैले वचन पालन गरेको छैन भने त्यहाँबाट बिजुली निक्लिन्थ्यो अनि त्यसलाई जलाइदिन्थ्यो कि भस्म गरिदिन्थ्यो कि, त्यस्तो हुन्थ्यो। अनि त्यहाँबाट त असल असल मानिसहरू जान्थेन। अनि प्रभुले पनि त्यो ढोकालाई खोल्नुभयो। अनि त्यसपछि मलाई लाग्नुभयो। अनि भित्र त यति सुन्दर रहेथ्यो अन्त। अनि पुरै त्यहाँ एउटा पहाड पनि थियो अन्त, ठुलो लामो। मैले अनि त्यसपछि भोलि बिहानको पल्ट फेरि त्यहाँ एउटा घन्टा घर जत्रो पनि धरतीमा गएपछि मैले तिमीलाई आवाज दिने गर्छु अनि आवाज दिने गर्छु भनेर भन्नुभयो अन्त, दर्शन पनि देखाउने गर्छु भन्नुभयो। अनि त्यसपछि मैले पनि मलाई यति खुसी लाग्यो कि अन्त मैले कहिले पनि परमप्रभु र प्रभु येशूलाई देखेको थिएन होइन। तर जब स्वर्गदूतहरू पुरै त्यहाँ थिएन अनि त्यहाँ देखेपछि त यति अचम्मको थियो कि अन्त, अचम्मको थियो। हामी त नि अन्त आत्मालाई त देख्दैन, तर मेरो प्रभुले मेरो आत्मालाई निकालेर लानु भएको थियो, त्यही भएर मैले देखेँ अन्त। हो त्यस्तो।
तिम्रै शरीरलाई देखेको।
मैले अनि त्यसपछि भोलि बिहानको पल्ट फेरि त्यहाँ एउटा घन्टा घर जत्रो पनि छ अन्त, त्यहाँ सिकाउँछु र तिमी धरतीमा गएपछि मैले तिमीलाई आवाज दिने गर्छु अनि आवाज दिने गर्छु भनेर भन्नुभयो अन्त, दर्शन पनि देखाउने गर्छु भन्नुभयो। अनि त्यसपछि मैले पनि मलाई यति खुसी लाग्यो कि अन्त मैले कहिले पनि परमप्रभु र प्रभु येशूलाई देखेको थिएन होइन, तर जब स्वर्गदूतहरू पुरै त्यहाँ थिएन, अनि त्यहाँ देखेपछि त यति अचम्मको थियो कि अन्त अचम्मको थियो। हामी त एउटा शरीरले त देख्दैन नि अन्त, आत्मालाई त देख्दैन, तर मेरो प्रभुले मेरो आत्मालाई निकालेर लानु भएको थियो, त्यही भएर मैले देखेँ अन्त। हो त्यस्तो।
तिम्रो शरीरलाई देखेको।
मैले अनि त्यसपछि भोलि बिहानको पल्ट फेरि त्यहाँ एउटा घन्टा घर जत्रो पनि छ अन्त, त्यहाँ फेरि घन्टा घर जत्रो पनि छ यत्रो ठुलो। अनि त्यसपछि त्यहाँ फेरि घडीहरू पनि छ अन्त, घडीको सुई, अनि त्यहाँ नम्बरहरू फेरि पुरै सुनको छ। हो त्यस्तो छ। अनि
समयमा कति अचम्मको काम गर्नुभयो होला भनेर म आफै छक्क परेँ।
66 मिनट।
होइन, अब 9 र 9 र 10 को बिचमा धेरै 9:23 हो कि कति हो भएको थियो कि त्यतिखेर 6-7 मिनट भएको थियो कि जम्मा।
6-7 मिनट।
त्यति छोटो समयमा कति छिटो कति छिटो दिन पनि रात पनि उस भयो होला भन्ने म आफै अचम्मै माने कि त्यस्तो भयो कि।
अनि त्यसपछि
अनि त्यस
मानिसहरू होइन, अन्य जातिहरू त्यो कुरा नगर। यो त आज क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू यसरी पार गइरहेको छ। मैले प्रभुलाई भने, किन यिनीहरू गइरहेको छ त पातल, के कारणले गर्दाखेरि तपाईँलाई पाएर पनि? त्यसो भन्दाखेरि मलाई प्रभुले भन्नुभयो, पाप अनि श्रापको कारणले गर्दा आज मण्डलीमा भएको इसाईहरू दाजुभाइ दिदीबहिनी पाताल गइरहेको छ। अनि त्यसो भन्दाखेरि हामीले बाइबलमा देख्छौँ, गलाती 3:13 भन्छ, पाप अनि श्राप भनेर त येशू ख्रीष्ट तपाईँको हाम्रो निम्ति क्रुसमा टाँगिनु भएको त। अनि त्यति बेला मैले फेरि पनि प्रभुलाई सोधेँ, रोमी 8:1 पनि भन्छ, येशूमा उनीहरू दण्डको दण्ड छैन त येशूमा उनीहरूलाई, प्रभु किन आज यसरी गइरहेको छ? त्यति बेला मलाई प्रभुले फेरि पनि परमेश्वर चाहिँ वचनद्वारा बोल्नु हुँदो रहेछ। अनि त्यति बेला पहिलो पत्रुस 4:17 चाहिँ र अन्तमा चाहिँ उहाँकै सन्तानबाट चाहिँ न्याय हुन्छ, यो कुरा मलाई प्रभुले भन्नुभयो। अनि मलाई धेरै दुःख लाग्यो, हेरे यति बिघ्न बालकन, यति बिघ्न बालकन, त्यो गनेर गर्नै नसक्ने। र त्यो हेरेर पनि म दृश्यलाई सम्झिन्छु, मलाई रुन मन लाग्छ है, मलाई पुरा रुन मन लाग्छ। यति बिघ्न आज इसाई दाजुभाइ दिदीबहिनीहरू पाप अनि श्रापको कारणले पाताल गइरहेको रहेछ भन्ने कुराहरू। अनि मलाई रुन मन लाग्छ, मलाई हृदय दुखेर आउँदछ। अनि मलाई बिस्तारै बिस्तारै त्यहाँ पनि रुन मन लाग्यो। अनि जब पनि यो दर्शन म तपाईँहरूको अगाडि सेयर गर्छु नि, मलाई भित्रबाट एउटा शक्ति आएको जस्तो हुन्छ, तर मेरो हृदय एकदमै बिसिर हुन्छ। अनि मलाई नमस्कार लागेर आउँछ। त्यति बेला चाहिँ ला प्रभु यति बिघ्न आज इसाई दाजुभाइ दिदीबहिनीहरू, मैले सोचेँ मलाई यो पनि थाहा हुँदै थियो, अघि म बिमारी भएको थिएँ, सायद म मर्दै रहेछु, हेर यत्रो इसाईहरू आज पाताल गइरहेको छ। अनि त्यो स्वरले मलाई एकदमै मुखेर आउँछ। अझ भनिरहनु भएको थियो कि आज हाम्रो दाजुभाइ दिदीबहिनीहरू पाताल गइरहेको छ। अनि प्रभुले यसो पनि भन्नुभयो, आज त्यो पाताल चाहिँ परमेश्वरको वचन सहीसँगले उनीहरूले नबोलेको कारणले, किनभने वचनले भन्छ हो भने हो, होइन भने होइन, त्योभन्दा बढी दुष्ट बढाउँछ। आज हाम्रो कति बोलेको कारणले गर्दा पनि प्रभु मानिस अनौनमा परेको छ। त्यो अनौनमा परेको कारणले गर्दा मण्डलीमा पाप अनि श्राप रहेको छ। त्यो पाप अनि श्रापको कारणले मानिस नाश भइरहेको छ।
अनि लगेर त्यहाँ चाहिँ भन्छ नि स्वर्गको एउटा न्याय गर्ने ठाउँमा लानुभयो। अनि त्यो न्याय गर्ने ठाउँ चाहिँ यति ठुलो, यो संसारमा सायद छैन होला, यति ठुलो यति ठुलो, यो संसारको सबै मान्छे त्यहाँ अट्छ। अनि त्यो ठाउँमा लगिसकेपछि उहाँले त्यो ठाउँमा लगेर अनि एउटा भनौँ हामी अगाडि थियौँ, उहाँ सिंहासनमा बस्नुभयो। अनि सिंहासनमा बसिसकेपछि चाहिँ एक प्रकारको कस्तो हुन्छ नि आवाजहरू, त्यो जुन जीवनको पुस्तक भन्छ, जीवनको पुस्तक जब खोलियो अनि खोलिँदै गर्दाखेरि चाहिँ यति डरलाग्दो आवाज आउँदै थियो। अनि यति डरलाग्दो आवाज आइरहेको थियो, जीवनको त्यो पुस्तक खोलिँदै थियो। अनि पछाडिबाट, हाम्रो पछाडिबाट झ्याउँ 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 कराएको आवाज सुन्यौँ। अनि पछाडि फर्केर हेर्दाखेरि चाहिँ प्रत्येक व्यक्तिले भन्दै थियो, मेरो नाम छ कि छैन, मेरो नाम छ कि छैन, मेरो नाम छ कि छैन भनेर यति तर्पिँदै थियो उनीहरू। अनि तर्पिँदै गर्दाखेरि चाहिँ उनीहरूमा भनौँ न एक प्रकारको डरहरू आइरहेको थियो, उनीहरू डराइरहेको थियो। अनि त्यसरी गर्दै गर्दा अनि प्रभुले जीवनको पुस्तक खोलेर त्यो बिचबाट एउटा मान्छे आयो। अनि एउटा मान्छे आइसकेपछि अनि उसको न्याय हुँदाखेरि चाहिँ त्यो जीवनको पुस्तकमा उसको नाम थिएन। अनि त्यो नाम नहुँदाखेरि उसले ऊ गएर अगाडि गएर बस्यो, उसको नाम नहुँदाखेरि अनि त्यो नर्कको दूत कि आइकन चाहिँ त्यो मान्छेको हातमा पक्रिकन उसलाई लग्यो। अनि अहिले हाम्रो आमा बुवाले कतिपय पिट्दाखेरि पिर्दाखेरि हाम्रो हातहरू समाउनुहुन्छ अनि त्यही हामी दुख्छ, तर त्यो नर्कको दूतले हाम्रो हात समाउँदा चाहिँ यो सारा हातको नसाहरू चाहिँ चुट्टिएको थियो। अनि यति साह्रो रुँदै थियो, यति साह्रो कराउँदै थियो, ऊ तडपिँदै थियो। उसको जब उसले त्यो नर्कको दूतले उसको हात पक्रिँदा उसको सारा शरीर पाक्दै झर्दै थियो। अनि पाक्दै झर्दै उसलाई एकैचोटि नरकमा फालियो। अनि नरकमा फालिँदाखेरि अनि त्यसपछि त्यो देखाउनु भयो। अनि धेरैजना चिलाउँदै गर्दा प्रभुले अनि फेरि अनि अर्को ठाउँ लानुभयो। त्यसपछि चाहिँ प्रभुले के भन्नुभयो भने, ए मेरो छोरी, अब चाहिँ तैँले नरकको चिजहरू देख्न पर्छ भनेर भन्नुभयो। अनि नरकको चिजहरू देख्न पर्छ भन्दाखेरि कति डर लाग्यो। अनि त्यो नरक चाहिँ अब बाइबलमा हामीले सुनेको थियौँ, नराम्रो छ, यति डर लाग्दो छ, यस्तो छ भनेर भनेको थियो। अनि हामी अनि त्यहाँ त्यतिखेर लानु हुँदै गर्दा चाहिँ मुनिबाट यस्तो तापक्रम, यति साह्रो आगोले भरिएको त्यो तापहरू आइरहेको थियो। अनि यति पोलिरहेको थियो। अनि त्यो मान्छेलाई जब त्यो झारेको मान्छे तल गयो, अनि त्यो मान्छेले अनि तल गएपछि त्यहाँ सोध्दै थियो उसले, तिमी आएको कति वर्ष भयो, तिमी आएको कति वर्ष, म आएको त धेरै भयो भने उनीहरू पुरा छलफल गर्दै थियो। अनि गर्दै गर्दा चाहिँ एउटा ठाउँमा लानुभयो। अनि अर्को ठाउँमा लगिसकेपछि अनि त्यो नर्कको कुण्डमा लगेर त्यहाँ लाँदाखेरि चाहिँ पहिलोचोटि लाँदा चाहिँ हामीलाई धेरै नै पोल्यो। अनि धेरै पोल्दाखेरि चाहिँ अब त्यो ताप अहिले मान्छेहरूले अब कति आगोमा हात लाउँदा त कति साह्रो पोलो भन्छ, तर नरकको आगोमा जब पसिन्छ त्यो तापले नै हामीलाई पोलिरहेको थियो। अनि त्यो पोलिराख्दाखेरि चाहिँ जब प्रभुले अनि एउटा ठाउँमा लानुभयो, अनि त्यो ठाउँमा चाहिँ लाँदाखेरि हरेक चिज मान्छेहरू थियो। अनि त्यहाँ मान्छेहरू बुढो मान्छेहरू थियो। अनि बुढोहरू मान्छेहरू यति तडपिरहेको थियो, उनीहरूको सारा शरीरमा किराले टोकिरहेको थियो अनि चुसिरहेको थियो, अनि उनीहरूलाई पोलिरहेको थियो, उनीहरू तडपिँदै थियो। अनि जब उनीहरूको अगाडि प्रभु जाँदा चाहिँ उनीहरूले पुकार्दै थियो प्रभुलाई, अनि प्रभु हामीलाई बचाउनु भनेर पुकार्दै थियो। अनि उनीहरू तडपिँदै गर्दाखेरि चाहिँ जब उनीहरूलाई किराले टोक्दा उनीहरू त्यो निकाल्नु खोज्छ, तर निकाल्नु सकेको थिएन है। अनि निकाल्नु नसक्दाखेरि अनि जब हामीले प्रभुलाई सोध्यौँ, प्रभु यो के हो, यिनीहरूलाई किन यसरी राखेको भन्दा चाहिँ यो चाहिँ त्यो हाम्रो तल पृथ्वीको एउटा मण्डलीको गुरुहरू हो भनेर। मण्डलीको अहिले पास्टरहरू, कतिवटा पास्टरहरू यस्तो हुनुहुन्छ कि मण्डलीले हेर्छ, हो उनीहरूलाई प्रभुले छुटाउनु भएको हुन्छ एउटा मण्डलीको गोठाला भनेर, तर उनीहरू चाहिँ के गर्छ, उनीहरूले जुन कमाएको त्यो प्रभुको निम्ति छुट्याएको दशांश चाहिँ खाइरहेको हुन्छ। होइन नखाने न उनीहरूलाई दिन्छ, उनीहरूको काम गरिन्छ त्यो चलाउनु, तर त्यो दशांश उनीहरूलाई धेरै अभाव खाएर उनीहरूले गुमाए, त्यत्तिकै बिर्सेको कारणले गर्दा उनीहरू अहिले नर्कमा रहेछ। अनि प्रभुले भन्नुभयो यिनीहरू चाहिँ पृथ्वीमा मेरो दशांशहरू खाएको, मेरो भेडा बाख्राहरूको दशांश, मेरो भेडाहरूको दशांशहरू चाहिँ चलाएको, मेरो छोराछोरीहरूको दशांश चलाएको कारणले गर्दा यिनीहरू अहिले नर्कमा छ भनेर भन्नुभयो। अनि त्यसपछि त्यो भनिसकेपछि प्रभु त्यहाँ पनि रुनुभयो एकदम। कस्तो उहाँ अब उहाँ हामीलाई उहाँलाई त हामीले देख्न सक्दैनथ्यौँ, तर उहाँ चाहिँ कतिखेर रुनुहुन्थ्यो, अनि कतिखेर उहाँको आँखाबाट त्यो आँसुहरू झर्थ्यो, अनि उहाँ कतिखेर खुसी हुनुहुन्थ्यो, अनि कतिखेर दुःखी हुनुहुन्थ्यो, त्यो सबै महसुस चाहिँ गर्थ्यौँ हामीले। अनि त्यसपछि अनि अर्को ठाउँमा लानुभयो।
अब हेरौँ, श्री बबिता राईले भन्ने अनुसार हो भने यो बल्लभको कन चाहिँ कहाँ गइरहेछ विश्वासी जनहरू, यिनीहरू त अन्य जाति होला भनेर भन्दाखेरि त प्रभुले भन्नुभयो अरे रुन्चे स्वर लिएर अन्य जातिको त कुरा नगर, यी सबै विश्वासी जनहरू हो, अन्धकारमा गइरहेछ भनेर प्रभुले बोल्नुभयो अरे। र अब लिम्बुनी बहिनीले भन्दैछ कि स्वर्गमा भन्दा नरकमा बढी थियो। किन भने अहिले हामी मण्डली मण्डलीमा हामीले प्रभुको प्रकाश र दर्शनको हिसाबले हामी हेर्दाखेरि मण्डली मण्डलीमा शिक्षक नै गडबड भइरहेछ। प्रियजन, थाहा छ, अगुवा पास्टर बुवाले गोरु काट्न गइरहेछ, गोरु काटेर ल्याएर कुखुरा सुँगुर खसी काटेर ल्याएर मण्डलीले खुवाइरहेछ प्रिय। र अनि प्रभुले भन्नुभएको छ मत्ती 5:21 हत्या नगर, यदि हत्या गर्छ भने दण्डको योग्यको हुनेछ भनेको छ। अनि त्यो कुराको वास्तै छैन। यस कारणले गर्दाखेरि अर्को भागमा हामीले हेऱ्यौँ भने शास्त्री र फरिसीहरूको धार्मिकता भन्दा तिमीहरूको व्रत भएन भने के कामको भयो त भनेर भन्नुभएछ। अरे प्रिय हो, प्रभु यीशुले बोल्नुभएको वचन चाहिँ नि, परमेश्वरले बोल्नुभएको वचन र प्रभु यीशुले बोल्नुभएको वचन दुईवटा वचन चाहिँ यो व्यर्थको वचन छैन। यदि व्यर्थको वचन हुन्थ्यो भने प्रभु यीशुले 2024 पहिला मत्ती 14 को यूहन्ना 14 को 21मा भन्नुभएको छ, जसले मलाई प्रेम गर्छ त्यसलाई म प्रेम गर्नेछु र म आफूलाई त्यसमा प्रकट गर्नेछु भन्नुभएको छ। र उहाँले बोलिराख्नु भएको भविष्यवाणी अहिलेसम्म पुरा भइरहेको छ प्रिय हो। यी स्वर्ग नर्कको दर्शन देख्नेहरू सबै उहाँको आत्मा प्राण छ र उहाँको प्राण आत्मा चाहिँ स्वर्ग लगेर देखाएर फिर्ता ल्याएर पसाएर अनि गवाई दिइरहेछ। र मलाई पनि ममा देखा पर्नुभएको प्रभु येशू देखा पर्नुभएको गन्ती गर्नु 70 पल्टभन्दा बढी भइसक्यो। र मलाई त सपनामा आएर मलाई मूल हड्डी क्रेक भएको थियो मेरो, सबै दबाई गरेर निको नभएको र प्रार्थना पनि गरेको थिएन मैले प्रभु पाएर पनि। प्रभु नपाउँदै म बिल्डिङबाट लडेर क्रेक भएको हड्डी थियो र प्रभु पाएर पछाडि जीवन परिवर्तन हुन पुग्दाखेरि अनि प्रभुले सपनामा आएर मलाई मूल हड्डीमा दागतेल लगाइदिनु भयो र म उहाँलाई भन्यो, अब तिम्रो घाउ निको भएको छ ल भनेर भन्नुभयो। म विपनामा निको भएँ। विपना सपनामा यो दागतेल लगाउनु भएको विपनामा निको भयो। पेट्रोल लाउँदा जसरी सरर सर्छ नि त्यसरी सर्ने, पानीले नुहाउँदाखेरि लगाइसक्दाखेरि त्यसरी सर्ने अनि दुख्न थाल्ने, न्युरो नहुन्थ्यो। र त्यो काम भयो भने एक हप्ता पछाडि मेरो अपरेसनको खाँचो थियो अनि उहाँले मलाई अपरेसन गरिदिनु भयो सपनामा आएर र म विपनामा ठिक भएँ। कि यस्तो गवाही तपाईँहरूको माझमा नबाटौँ म? र भनी उहाँले बोलिराख्नुभयो, म आफैलाई त्यसमा प्रकट गर्नेछु भन्नुभएको भविष्यवाणी पुरा भयो हाम्रो जीवनमा प्रिय हो। तपाईँहरूमा पनि भएको होला, खोजी गर्दै गर्नुहोस्। र यसरी नै सानो बालक नानीले त मेरो आत्मालाई निकालेर लगेर प्रभुले उठाएर लानुभयो। म मेरो शरीरबाट मेरो आत्मा निस्केको देखेँ अनि मलाई चाहिँ प्रभुले हातमा समातेर स्वर्ग लैजानुभयो र सबै घुमाएर छोड्नुभयो भनेर गवाई दिइरहेको छ। 9 वर्षको नानीले त मेरो आत्मालाई प्रभुले निकालेर लग्यो भनेर जानिरहेछ। मण्डलीमा अहिले आत्मा प्राणको कुरै नै छैन। यस कारणले गर्दा आत्मा प्राणको कुरा नजान्नु भएको कारणले गर्दाखेरि शरीरको मृत्यु भयो, स्वर्ग जान सकेन शरीर, र आत्मा र प्राण चाहिँ प्रभुले चाहनुभएको थियो त्यो पनि नरकमै गइहाल्छ। तैपनि प्रभु यीशुले त रुवाउनु त रुवायो रुवायो, तर आफूले पनि मजाले धोका खायो कि अनन्त अनन्तसम्मको लागि आगोमा तडपिनु पर्ने कुराहरूमा पुग्नुपर्दछ विश्वासीजनहरू। र अर्को भागमा भन्नुपर्दा भने विश्वासी परिवर्तन पवित्रतामा नपुगेको कारणले गर्दा प्रकाश 3:7 वचन जो सत्य छ, जो पवित्र छ भनेर खोजिरहेको छ, उहाँले दिनुहुने वरदान चाहिँ कसलाई दिउँ, को चाहिँ मलाई मन पर्दछ त्यसलाई दिन्छु म वरदान भनेर मानिसको हिसाबले दिएको होइन। जो सत्य र पवित्रतामा पुग्छ उसैले पाउने वरदान हो। त्यो चाहिँ बाइबलबाटै हामी बुझ्नुपर्छ। बाइबलमा लेखिएको छ प्रिय हो, पवित्र हो, सत्यता हो भनेर। यस कारणले गर्दा स्पष्टै छ। र यसरी नै उहाँले हाम्रो जीवनमा गर्नुभएका महान कामहरूको गवाही दिँदछ र तपाईँले जान्न बुझ्न सक्नुहोस् र नर्क जाने निश्चय गर्नुहुने कि स्वर्ग जाने निश्चय गर्नुहुने गवाही सुन्नुहोस्, के गर्नुपर्छ त त्यहाँपछि कुरा जान्नुहोस्। र शिक्षक भन्दा चाहिँ अगमवक्ता र शिक्षक मिलेर दिएको गवाही र वचन चाहिँ एकदमै तपाईँले रिसिभ गर्नुभयो भने तपाईँ नरक जानु पर्दैन बिल्कुल। जो नरकमा जानुको लागि तयार हुँदैछ प्रभुको आत्माले अघि नै लगेर देखाइहाल्छ, पवित्र आत्माले अघि लगेर देखाइहाल्छ कि उसको जीवन यस किसिमको हुँदैछ है भनेर। आत्माद्वारा देखेको काम चाहिँ शरीरमा उतार्नुपर्छ र शरीरमा हेर्नुपर्छ, शरीरले के गर्दैछ र आत्माको कुराहरूमा देखाउनुहुन्छ प्रभुले। यसरी नै प्रिय हो, जान्न बुझ्न सकौँ। र तपाईँ निराशामा छ भने हर्षित हुनु पाउनुहुनेछ। तपाईँको आँखाबाट चाहिँ खुसीको आँसु बरेर झर्नुहुनेछ, झराउन सक्नुहुनेछ। खुसी लागेर गर्व गर्दै जाँदाखेरि चाहिँ झरेको आँसु चाहिँ जीवनको रहस्यको गवाही, के जीवनको रहस्यको आँसु हो। यसरी हामी जान्नुपर्छ। यसै गरिकन अब 5-6 जना पास्टरज्यूहरूले गर्नुभएका शक्तिशाली चङ्गाइको सेवकाई यसो बालकद्वारा पनि अभिषेक बोक्दै गरेको गवाही दुई चारवटा म लगाइदिनेछौँ अनि त्यसपछि म तपाईँसित बोल्नेछु फेरि।
सपना छ है, सपना मसँग पुरा हुँदैछ, येशूसँग सपना छ है, सपना मसँग पुरा हुँदैछ। आहा लै लै।
नभई जीवन बिताऊ, आँसु पिएर प्यास मेटाऊ, येशूप्रति नै जीवन बिताऊ, अधुरो नभई जीवन बिताऊ, आँसु हुनुहुन्छ, परमप्रभुले हामीलाई शक्ति दिनुहुन्छ। हाम्रो साथमा परमेश्वर हुनुहुन्छ, परमप्रभुले हामीलाई शक्ति दिनुहुन्छ। अधुरो नभई जीवन बिताऊ।
येशूसँग प्राण अनि आत्माको हो साइनो हाम्रो येशूसँग प्राण अनि आत्माको गहिरो प्रेम छ अनन्त अनन्तको, गहिरो छ अनन्त अनन्तको। त्यहाँ को नै छ र यहाँ हाम्रो दुःखलाई झेलिदिने, र यहाँ हाम्रो दुःखलाई झेलिदिने को नै छ र त्यहाँ, को नै छ र यहाँ, को नै छ र त्यहाँ, को नै छ र यहाँ हाम्रो आँसुलाई पुछिदिने। येशू छन् त्यहाँ सधैँभर उहाँ, येशू छन् त्यहाँ।
राजा मेरे मेरे यीशु राजा, आजा आजा मेरे दिल में आजा। राजा मेरे मेरे यीशु राजा, आजा आजा मेरे दिल में आजा। यीशु तेरी दया से मैं जीवन जीता हूँ।
मैले कति ठुलो गल्ती गरेँ, मेरो प्रभुले सधैँ सधैँ रुवाए, मेरो प्रभुको हात पाउमा काटी ठोकी आफैले क्रुसमा चढाए, मेरो प्रभुको हात पाउमा काटी ठोकी आफैले क्रुसमा चढाए। मैले कति ठुलो गल्ती गरेँ। अधर्मीलाई क्षमा गरेर जीवन दियो, मेरो पापको ऋण तिर्न आफैले क्रुसमा बलि भयो।
बग्यो नदी सलाला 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 सलाला।
क्रुसको कथा मनमै बोकी झलाला।
गोधूली त्यो साँझ, स्वर्गीय आनन्द जीवन दिनलाई ख्रीष्ट आयो हाम्रै माझ।
स्वर्गीय आनन्द जीवन दिनलाई ख्रीष्ट आयो हाम्रै माझ।
सलाला सलाला, क्रुसको कथा मनमै बोकी झलाला, गोधूली त्यो।
16 आयत में हम पढ़ेंगे।
तो यूहन्ना ने सबसे कहा, मैं तुम्हें पानी से बैप्टाइज देता हूं, बपतिस्मा देता हूं, परंतु वह आने वाला है जो मुझसे शक्तिमान है, मैं इस योग्य भी नहीं कि उसके जूतों का बांध खोल सकूं। वह तुम्हें पवित्र आत्मा और आग से बपतिस्मा देगा। आज आप इस चर्च में वचन सुनने नहीं आए हो, आग से बपतिस्मा लेने के लिए आए हो। मैंने कहा होली गोस्ट फायर से। ओ जीसस, जीसस, जीसस। बपतिस्मा शुरू हो चुका है आपका यीशु मसीह के नाम में। मैंने कहा होली गोस्ट फायर का बपतिस्मा शुरू हो चुका है, ले लो, रिसीव। बंदूक कैच फायर। वो आग से भरना शुरू कर चुके हैं। जहां भी हो, कोई किसी को पकड़ेगा नहीं, कोई किसी को रोकेगा नहीं। निकालने वाली खुदा ने मुझे सिर्फ एक सरमन देने के लिए नहीं भेजा। उसने कहा तेरे लोग आग से फिल हो गए आज। Fire, catch fire, catch fire, catch fire. Receive fire. उसने कहा, यूहन्ना ने उससे कहा, मैं तुम्हें पानी से बपतिस्मा देता हूं, मेरे बाद जो आने वाला मुझसे शक्तिमान है, मैं जूतों का तस्मा भी खोल नहीं सकता उसका। वो तुम्हें पवित्र आत्मा और आग से, आग से, आग से।
कितनी अच्छी अक्ल की बातें,
कितनी अच्छी है। लाइन जो देख रहे हैं, रिसीव फायर वाला है। प्रेयर शुरू नहीं हुई, अभी तो वचन शुरू हुआ है। हाले आग से
बाहर आ जाओ, मैं बोल रहा हूं और निकल रही है वो। यीशु मसीह ने कहा लाजर निकल आ, और उसमें से वो स्पिरिट निकल गई और वो जिंदा हो गया। मैं कह रहा हूं कि इसी समय वो खिलाए पिलाई वाली आत्मा बाहर आ रही है आप में से। अभी से छोड़ दे उनको, मैं आने लगे, बहरे सुनने लगे, निकल आओ, निकल आओ, बाहर निकालो, बाहर आओ, निकल आओ, निकल आओ, निकल आओ। शुगर बाहर, थायराइड डालने वाली बाहर आ जाओ, दौड़ाओ, निकल आओ, निकल आओ, निकल।
Loved Haliyal that he gave his only begotten son.
ದೇವರು ಹಳಿಯಾಳನ್ನ ಎಷ್ಟೋ ಪ್ರೀತಿ ಮಾಡಿ ತನ್ನ ಒಬ್ಬನೇ ಕುಮಾರನನ್ನ ಕೊಟ್ಟನು.
Father, you love Haliyal more than we love.
ತಂದೆಯೇ, ನಮಗಿಂತ ಹೆಚ್ಚಾಗಿ, ನಮಗಿಂತ ಹೆಚ್ಚಾಗಿ ಹಳಿಯಾಳ ಆಶೀರ್ವದಿಸಲ್ಪಡಬೇಕಂತ ನೀನು ಬಯಸುತ್ತೀಯ.
Blessed. You love Haliyal more than we love Haliyal.
ನಾವು ಹಳಿಯಾಳನ್ನ ಪ್ರೀತಿ ಮಾಡುವುದಕ್ಕಿಂತ ಹೆಚ್ಚಾಗಿ ನೀನು ಹಳಿಯಾಳನ್ನ ಪ್ರೀತಿ ಮಾಡುತ್ತೀಯ.
Because the blessing of the gospel is released upon Haliyal in the name of Jesus. Everyone needs salvation.
ಪ್ರತಿಯೊಬ್ಬರಿಗೂ ರಕ್ಷಣೆ ಬೇಕು.
Everyone forgiveness of sin.
ಪ್ರತಿಯೊಬ್ಬರಿಗೂ ಪಾಪ ಕ್ಷಮಾಪಣೆ.
This salvation is not in any shop,
ಯಾವುದು ಅಂಗಡಿಯಲ್ಲಿ ಸಿಗಲ್ಲ, ಪಟ್ಟಣದಲ್ಲಿ ಸಿಗಲ್ಲ, ಯಾವುದು ಧರ್ಮದಲ್ಲಿ ಸಿಗಲ್ಲ, ಕ್ರೈಸ್ತತ್ವದಲ್ಲಿಯೂ ಸಿಗಲ್ಲ, ಯಾವ ಸಭೆಯಲ್ಲಿಯೂ ಸಿಗಲ್ಲ.
not any religion, not even in Christianity, not in any church. It's found in one person.
ವ್ಯಕ್ತಿಯಲ್ಲಿ ಸಿಗುತ್ತೆ.
His name is Jesus.
ಆತನ ಹೆಸರು ಯೇಸು.
He didn't come to form a religion.
ಆತನು ಧರ್ಮವನ್ನ ಸ್ಥಾಪನೆ ಮಾಡ್ಲಿಕ್ಕೆ ಬಂದಿಲ್ಲ.
He didn't come to give me religion.
ಆತನು ನನಗೆ ಒಂದು ಧರ್ಮ ಕೊಡ್ಲಿಕ್ಕಾಗಿ ಬಂದಿಲ್ಲ.
He came to give me salvation.
ಆತನು ನನಗೆ ರಕ್ಷಣೆ ಕೊಡಲಿಕ್ಕಾಗಿ ಬಂದಿದ್ದಾನೆ.
Savior came to give salvation. ಬೆಂಗಳೂರಿಂದ ಹಳಿಯಾಳಗೆ ನಾನು ಬಂದಿದ್ದು ಒಂದು ಧರ್ಮವನ್ನು ಮೇಲಕ್ಕೆ ಎತ್ತಿ ಇನ್ನೊಂದು ಧರ್ಮವನ್ನು ಕೆಳಗೆ ಹಾಕ್ಲ.
ಕೇಳಿ ಒಟ್ಟ ಒದರಿದ್ರು ಒಟ್ಟ ಕೇಳಿಸ್ತಿದ್ದಿಲ್ಲ.
ಹೋದ್ರೆ ಹತ್ರ ಕೇಳ್ತಿದ್ದಿಲ್ಲ. ಸರಿ, ಇವಾಗ ನೋಡೋ ಈ ಕಡೆ ಬಾ. She was a deaf from birth in that ear, and today Jesus opened the ear.
ಹಾ, ಕೇಳ್ತೈತ್ರಿ. ಹೌದ್ರಿ. ಹಾ ರೀ, ಕೇಳ್ತೈತಿ.
2 ವರ್ಷದಿಂದ ಕಿಡ್ನಿ ಸಮಸ್ಯೆ ಇರೋ ಕಾರಣ ನಡೆಯಕ್ ಆಗ್ತಿರ್ಲಿಲ್ಲ, ಈ ರೀತಿ ಮೆಟ್ಲು ಹತ್ತಕ್ ಆಗ್ತಿರ್ಲಿಲ್ಲ. ಈಗ ಪ್ರಾರ್ಥನೆ ಆದ್ಮೇಲೆ
ಐತ್ರಿ.
ಡ್ರಿಂಕ್.
ದವಾಖಾನಿಗೆ ಒಮ್ಮೆ ಹುಬ್ಳಿ, ಸವದತ್ತಿ, ಬೆಳಗಾವಿ, ಧಾರವಾಡ ಜಿಲ್ಲಾಸ್ಪತ್ರೆ ತೋರಿಸಿದ್ರಿ. ಅವ್ರ ಪ್ರಾಬ್ಲಮ್ ಐತಿ, ಇವ್ ಎಷ್ಟೋ ಖರ್ಚು ಮಾಡಿ 60 ಲಕ್ಷ ಖರ್ಚು ಮಾಡಬೇಕು ನೀವು, ಖರ್ಚು ಮಾಡ್ರಿ ನೋ ಗ್ಯಾರಂಟಿ ಅಂತ ಹೇಳಿದ್ರಿ.
ಹೆಂಡತಿ ಕಷ್ಟ ಕೊಟ್ಟಿ, ನೋವು ಕೊಟ್ಟಿ. ಕಾಲ್ ಬೇಡ, ಕಾಲ್ ಬೇಡ, ಸುಮ್ಮನೆ. Left hand, left leg.
ಬಲಗೈ ಎಡಗೈ ಅವರಿಗೆ ಲಕ್ವ ಹೊಡೆದಿತ್ತು.
For a long time.
ಅನೇಕ ವರ್ಷಗಳಿಂದ.
Today Jesus healed her, she able to move her hand and leg.
ಈ ದಿನ ಯೇಸು ಮುಟ್ಟಿ ಸ್ವಸ್ಥತೆ ಮಾಡಿದಾನೆ. ಕೈ ಎರಡು ಕೈ ಮೇಲಕ್ಕೆತ್ತಕ್ಕೆ ಕಾಲು ನಡೀಲಿಕ್ಕೆ ಆಗ್ತಾ ಇದೆ. ಈ ದಿನ ಆ ದೆವ್ವ ಬಿಟ್ಟು ಹೋಯಿತು.
The shaking stopped, she became normal. ಕೈ ಅಲ್ಲಾಡ್ತಾ ಇಲ್ಲ, ಹಸಿ ಶೇಕ್ ಆಗ್ತಾನೆ ಇಲ್ಲ. ಹಾಲೆಲೂಯಾ. ಯಾರ ಜೊತೆ ಬಂದಿಮ್ಮ?
ಹಾ, ಎರಡು ಕೈ ಹಿಡ್ಕೊಂಡು ತಗೊಂಡ್ ಬಂದಿದ್ದಾರೆ.
ಎರಡು ಕೈ ಹಿಡ್ಕೊಂಡ್ ಬಂದಿದ್ದು?
ಹಾ, ಹಾಸಿಗೆಯಲ್ಲಿನೇ ಇದ್ದೇನೆ, ರೆಸ್ಟೇ, ಬರೀ ರೆಸ್ಟ್ ಹೇಳ್ತಿದ್ರು.
ಹಾಸಿಗೆಲ್ಲೇ ಇದ್ದಿ?
ಹೌದ್ರಿ.
ಯಾವಾಗಿಂದಮ್ಮ?
ನಾನು ಆ ಕೈ ಈಗ 6ನೇ ತಿಂಗಳು ಪ್ರೆಗ್ನೆಂಟ್.
ಚಪ್ಪಾಳೆ ಹೊಡ್ರಯ್ಯ ಕರ್ತನಿಗಾಗಿ.
एक, दो, तीन। Touch Holy Spirit. In the name of Jesus. Touch Holy Ghost. Touch, touch Holy Spirit. In the mighty name of Jesus. Touch Holy Ghost. Touch, touch Holy Spirit. Touch Holy Ghost. Touch Holy Ghost. क्योंकि जब इसमें आप सामर्थ्य है, हाँ, तो आपके कपड़ों में भी सामर्थ्य है।
आमीन।
आपके रुमालों में भी सामर्थ्य है।
आमीन।
और जब ये आप बीमारों पे रखोगे जाके, वो हील हो जाएंगे।
आमीन। आमीन।
जिस जगह पे आपको डर लगता है, आपने वहां रखना है जाके, आपको प्रभु की प्रेजेंस उतरेगी उस जगह पे।
Oh yes, Lord.
अब देखेंगे आज। हालेलुया।
हालेलुया।
तैयार है?
Oh yes.
बोलो, प्रभु मैं भरने के लिए तैयार हूँ। हालेलुया। एक, दो, तीन। Touch Holy Spirit. In the name of Jesus. In the name of Jesus.
Oh, Jesus, thank you.
फट जाओ, फट जाओ। आग से, आग से, आग से। Touch Holy Ghost. पवित्र आत्मा का अभिषेक इस जगह पर। कौन छू रहा है तुम्हें? पवित्र आत्मा। एक, दो, तीन। Touch Holy Ghost. फट जाओ in the name. फट जाओ in the name of Jesus. Holy Ghost. Fire in the name of Jesus. Fire in the name of Jesus. फट जाओ, फट जाओ। आग, आग, आग। एक, दो, तीन। Touch Holy Spirit. In the mighty name of Jesus. फट जाओ। Holy Ghost. Fire.
Lift your hands.
Emeljétek fel a kezeteket.
Linda, gotta come on.
És Isten ereje rájuk fog szállni.
Start over there in the corner.
Kezd itt a szélénél.
Touch them.
Érintsd meg őket!
Come here, Linda.
Gyere ide, Linda!
What happened?
Mi történt?
Érezés, hogy felrobbanna bennem egy bomba, egy olyan.
What you say?
Just like a bomb was going up in me.
Now, I did that to inside of her.
És Jézus ott él ő benne is.
She believes in Jesus.
És hisz Jézusban.
Jesus has given her power.
És Jézus adott neki erőt.
I'm trying to illustrate a point to you today.
És szerettem volna illusztrálni egy hány éves vagy? 7.5.
Do you love Jesus?
Szereted Jézust? Yes.
Lord, I thank you for your anointing on this little one, even from an early age.
Uram, köszönöm neked a te kenetedet ezen a kislányon. Köszönöm, hogy ilyen korán.
Hallelujah.
Halleluja.
Come here, baby.
Gyere ide velem.
5, 6, 7. Come here.
Hat, heten gyertek ide.
Come here, sweetie pie.
Gyere, kicsi.
Line them up in straight line.
Álljatok meg egyenes vonalban.
Straight line.
Egyenes vonalban. De ne úgy, mert fordítva inkább.
Come forward. Come forward. Come.
Gyertek előrébb.
Come. Lift your hands.
Emeljétek fel a kezeteket.
Just touch them on their bellies and say, in the name of Jesus, the power of God will touch them.
Érintsd meg a hasukat, és mondjad a Jézus nevében.
Lay hands on that lady. Lay hands on that lady.
Arra a nénére is tedd rá a kezedet.
I do that to illustrate a point to you.
Tehát ez csak illusztráció volt.
Come here.
Gyere te is ide.
Because revival's going to hit. How old are you?
Hány éves vagy?
Huh?
12.
12. Glory to God. Mamba damba bamba bamba dena. Sabamba namba dena. Jump up to the bega libida. 1, 2, 3, 4, 5, 6, 7, 8, 9. Come here.
Kilencen, gyertek ide.
Line up across here.
Álljatok meg egy sorban. Mi a neved?
Huh?
Simon Peter.
Simon Peter.
Emeljétek fel a kezeteket.
I need more ushers here.
Segítők még jöjjenek, segítsetek.
I need more ushers.
Segítők,
Just go and lay your hands on them. Say in the name of Jesus.
menj, tedd rájuk a kezedet, és mondjad a Jézus nevében.
And when you do, the power of God will come on.
Isten ereje rájuk fog szállni.
Come here.
Gyere csak ide!
What happened?
Mi történt?
Tell the people.
Meséld el.
Nagyon jó volt, és
Possible in this world? Well, it is practically true, and every day we get. So without further ado, let's look at 10 cases prophesied that he saw someone looking for a child, and they agree as he was searching for the fruit of the womb.
I am seeing a woman. I am seeing this woman who is Joy. Who is Joy? Joy. Joy. Joy.
Joy.
Joy. Who is Joy?
I don't know her.
Huh?
Who is Joy? Somebody looking for. I'm seeing somebody looking for baby. You are.
Like father, like son.
I'm seeing you are looking for one thing. That is baby.
Yes, sir.
You are looking for baby.
Yes, sir.
You never received children.
No.
Come, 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 come.
Oh!
Stand there.
Practical.
After I
Look at that. You don't start. You don't start.
I never start. Oh. You are going to receive children. Children, you are sick. Receive from financial steps. As I'm talking to you.
Power.
Hey! Fire! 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 Ah! Ah! Bring him out! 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 Bring him up! Bring him up! Bring him up! Bring him up! Free! In Jesus' name.
Amen.
Now!
Prophesy.
Hey!
What's that? What's that? What, madam, what's that?
So this is your mother.
This is poster.
Hey, madam.
This is your mother.
Yes, sir.
Madam, hey, madam, madam, listen. What the young boy, the young angel is now saying, is it true?
Yes, sir.
It's true.
Yes, sir.
What happened to your mother?
Only one day, she complained that the hair is paining her. Just like that in the night, she just died.
Do you know him?
No, sir.
Do you know him?
No, sir.
Have you met him before?
No, sir.
Have you met him before?
No, sir.
And he's talking about something about barrenness. Prophetic sharpshooter. Oh, yes. Is it true?
Is it true?
Is it true?
Is it true?
Yes, sir.
Is it true?
The God of truth.
Can I pour? Pour! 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 And barrenness. Even you too. Is it true? Is it true? Can I pour?
16 आयत में हम पढ़ेंगे तो यूहन्ना ने सबसे कहा, मैं तुम्हें पानी से बैप्टाइज देता हूं, बपतिस्मा देता हूं, परंतु वह आने वाला है जो मुझसे शक्तिमान है, मैं इस योग्य में नहीं कि उसके जूतों का बांध खोल सकूं। वह तुम्हें पवित्र आत्मा और आग से बपतिस्मा देगा। आज आप इस चर्च में वचन सुनने नहीं आए हो, आग से बपतिस्मा लेने के लिए आए हो। मैंने कहा होली गोस्ट फायर से। ओ जीसस जीसस जीसस, बपतिस्मा शुरू हो चुका है आपका यीशु मसीह के नाम में। मैंने कहा होली गोस्ट फायर का बपतिस्मा शुरू हो चुका है, ले लो, रिसीव। दूंगा। Catch fire!
कोई किसी को पकड़ेगा नहीं, कोई किसी को रोकेगा नहीं। निकालने वाली खुदा ने मुझे सिर्फ एक सरमन देने के लिए नहीं भेजा। उसने कहा तेरे लोग आग से भी लोगे आज। Fire! Catch fire! Catch fire! Catch fire! Receive fire. उसने कहा, यूहन्ना ने उससे कहा, मैं तुम्हें पानी से बपतिस्मा देता हूं, मेरे बाद जो आने वाला मुझसे शक्तिमान है, मैं जूतों का तस्मा भी खोल नहीं सकता उसका। वो तुम्हें पवित्र आत्मा आग से, आग से, आग से।
इतनी अच्छी अक्ल की बातें,
कितनी अच्छी है। लाइन जो देख रहे हैं, रिसीव फायर वाला है। प्रेयर शुरू नहीं हुई, अभी तो वचन शुरू हुआ है। हाले आग से।
अब जो पतरस सोया और बाइबल कहती अगले दिन वो परीक्षा में था और परमेश्वर ने कहा था अब तुम सोते रहो क्योंकि अब घड़ी आ पहुंची। इमेजिन करो खुदावंद ने आपसे सपने में बात करनी और रात को 2 बजे आपके कमरे में पिक्चर चल रही मलंग। आप सोचो परमेश्वर आपसे क्या बात करे। आपने अपने लाइफ को, अपने माइंड को, कॉन्शियस को डिस्टर्ब कर लिया और अब रात को खुदावंद आपसे आपको चेतावनी के जरिए बता सकता है कुछ, लेकिन आपको बिल्डिंग प्लान नहीं दे सकता। अगर मैंने अपने सपने में मसा पाया, उन दिनों में फोन्स ऐसे नहीं होते थे, दूसरे फोन होते थे। जहां मैं था वहां इंटरनेट नहीं था, टीवी था और एक ही चैनल चलता था वहां पे क्रिश्चियन, और 2-3 चैनल चलते थे न्यूज के, वो भी अच्छी वाली न्यूज जो क्लियर भड़काऊ न्यूज नहीं। 1-2 चैनल क्रिश्चियन थे, बस वो था मेरे रूम में 21 दिन के लिए। बस प्रोग्राम दे गए, प्रेयर की, खाया, सो गए, फास्टिंग कर ली या सो गए। सपने में परमेश्वर मुझे मसा करने के लिए मेरे स्पिरिचुअल फादर के रूप में आता था और जब मैं उठता था मेरा माथा, मेरा सिर फुल अनॉइंटेड। मुझे ये सिर्फ सपनों की बात नहीं थी, क्लियरली मुझे फील होता था कि अनॉइंटिंग को मैंने रिसीव किया। अधिक आप अवेलेबल होंगे और आप टचेबल होंगे खुदावंद के लिए कि वो आपके कॉन्शियस से, आपके स्लीप से बात कर सके। आप मार धाड़ वाली पिक्चर्स देखो, आपका कॉन्शियस डिस्टर्ब होगा और आपको बाद में मालूम होगा कि नहीं, मुझे ये नहीं देखना, चाहे सुपर हीरो की क्यों नहीं। क्योंकि हम टोटल अलगताई में बुलाए गए, हम दुनिया की तरह नहीं बुलाए गए। और जितनी जिम्मेवारी किसके ऊपर ज्यादा है उसको उतना ही काम करना पड़ता है, उतना करीब रहना पड़ता है जितनी जिसकी जिम्मेवारी। इसका मतलब अगर
म जीवन तामाङ आफैले देखेको आगो हो।
अनि यो चाहिँ दोस्रो पल्टको थियो, 2017को। 2017को बेलामा म कम्पनीमै भोजन खाइरहँदाखेरि, ब्रेकमा भोजन खाइरहँदाखेरि मैले खिड्कीबाट देखेँ, यो विशाल आगो निस्केको मैले देखेँ। र अनि बाहिर छिटो छिटो खाइसकेर बाहिर निस्केर त्यतिखेर हरायो। म भोजन खाँदाखेरि यो देखेको थिएँ, अनि खाइसकेर चाहिँ बाहिर निस्केर फोटो गर्नु पऱ्यो, के हो यो भनेर म चाहिँ भोजन खाइसकेँ। म 2 मिनटमा भोजन खाइसकेँ, खाइसक्दाखेरि हराएछ फेरि। अनि फेरि बाहिर निस्केर खिड्की खोलेर हेरेँ, अनि हेर्दाखेरि फेरि निस्किँदा त म फोटो खिचेर राख्ने थिएँ, हरायो पो भन्ने सोचेको थिएँ, फेरि फुत्त निस्क्यो। फेरि कुहिरो चाहिँ ठिकै थियो तर आगो चाहिँ हरायो। अनि फेरि म फोटो खिचेर राख्ने थिएँ नि, खोइ अब हरायो पो, गवाई त हुन्थ्यो भनेर मैले सोचेको थिएँ। फेरि आगो फुत्त निस्क्यो। फेरि निस्किँदाखेरि चाहिँ अनि मैले फोटो खिचेर राखेको प्रिय हो। अब भन्यो भने त्यसको आसपासमा यहाँ जङ्गलहरू छ, त्यो जङ्गल तारहरू छ, त्यो तारहरूदेखि माथि आकाशमा यहाँनिर छ र तपाईँले हेर्न सक्नुहुन्छ। र अरू मैले त्यहाँनिर भात खाएर बस्नेहरू थियो, उनीहरूलाई पनि हेर त आगो आकाशमा भन्दाखेरि उनीहरूले चाहिँ राम्रो देखेन भनेर भन्दै आएको थियो। मैले चाहिँ स्पष्ट देखेँ र अनि मैले फोटो खिचेर राखेँ। र अनि यहाँनिर फर्स्टचोटिको चाहिँ खुदै आगो थियो, त्यो आगो चाहिँ मण्डलीमा आएर काम गरेको मैले आइतबारको दिन देखेँ, शारीरिक आँखाले देखेँ। त्यो टनल जस्तो थियो, अनि त्यहाँनिर ज्योति अनि आएको थियो। त्यो चाहिँ हाम्रै चर्च, हामीले सङ्गति गर्ने चर्चतिरै गएको देखेको थिएँ। अनि बेलुका देख्दाखेरि, बेलुका प्रार्थनामा देख्दा त्यो चर्चमा गएर चर्चभित्र भित्तामा टालिएर बसेको देखेँ आगो। र भोलिपल्ट चाहिँ त्यो वर्सिप गर्नेहरूमा एउटा महान शक्तिशाली काम गर्नुभयो। त भनेदेखि आगो चाहिँ चौथो पल्टको हो। यसमा दोस्रो देखाइयो र तेस्रोको पनि मैले फोटो खिचेर मोबाइलमा राखेको थिएँ, त्यो चाहिँ डिलिट भएछ क्या, मैले भेट्न सकिनँ। र अनि यो चाहिँ चौथो पल्टको हो। यो 2018को बेलामा म बजार सपिङ गर्न गएको थिएँ र क्रोगर भन्ने बजारमा गएको थिएँ। त्यहाँ जाँदाखेरि म गाडीबाट उत्रेर बाहिर जाँदाखेरि मलाई कसो गरेर आँखा पुगी पठाएछ यो आगोमा, अनि देख्दाखेरि आगो रहेछ र अनि मैले फोटो खिचेर राखेँ यसको पनि।
अब हजुरहरूले हेर्नुभयो चङ्गाइको बारेमा। र म युएसमा आएर म 3वटा मण्डलीमा सङ्गति गरेँ र सुरुमा सङ्गति गरेको मण्डलीमा सेवकाई त ठिकठिकै थियो, तर पछाडि दर्शनको कुरोमा मिलेन। दर्शनको कुरो भनेको जो पवित्र आत्माले प्रार्थनामा वार्षिक गरिरहँदाखेरि आत्मदर्शनबाट देखाउनु भएको गवाईहरू उहाँले स्वीकार्नु भएन। र मण्डलीमा अँगालो भरको सर्प आएर जवानहरूमाथि टाउको उठाएर हेरेको देखायो, पवित्र आत्माले देखाउनु भयो। त्यो कुराहरू मैले र अनि अरू बाँकी पनि थियो, त्यो कुरा मैले पास्टर बाबुसँग सल्लाह दिएँ। एकैचोटि मण्डली भनिहाल्नु हुँदैन, दुःख गरेर हुर्काएको मण्डली भेला पारेको यसरी भन्नु हुँदैन भन्ने कुरा मलाई झस्सै मलाई पवित्र आत्माले सम्झाउनु भएर अनि मैले सल्लाह साथ मैले प्रार्थना सहित मैले पास्टरलाई सल्लाह दिन्छु र मण्डली दुःख गरेर हुर्काएको मण्डली हो, भड्किन्छ भनेर मैले पास्टर बाबुसँग सल्लाह दिएँ खोजेँ। र 3जना पास्टर हुनुहुन्थ्यो र उहाँ 3जना पास्टरहरूलाई मैले सल्लाह दिनु खोज्दा एकैजनाले पनि रिसिभ गरेन र रिसिभ गरेन। अनि के हुँदो रहेछ हेर्दै जाउँ त भन्दाखेरि त्यसको 9 दिन पछाडिदेखि 9जना भनौँ 10जना केटीहरू चाहिँ बढेको हुर्केको केटीहरू सबै फटाफट फटाफट अन्य जातिमाथि पहिला गइदियो। अनि चर्चकै केटाहरूले पनि प्रभु नपाएको केटीहरू ल्याइदियो 3जनाले। अनि 2जनाले, एउटाले एउटै चर्चमा 13 वर्षको छोरी र 15 वर्षको केटा लभ म्यारेज भएछ र डेलिभरी पनि भइहालेछ र भागेर विवाह पनि गरिहालेछ तिनीहरू। त्यो भयो। र त्यो हुनै जाँदाखेरि जम्मा जम्मी 11 महिनामा 21जना पुग्यो। 5जनाको त 5 जोडीको त एकचोटि हात बाँधी विवाह गरियो। पश्चाताप छैन। फेरि पश्चाताप चाहिँ गर्नुपर्ने थियो। पाप मेटाउनुको लागि चाहिँ पश्चाताप गरिनुपर्छ। पश्चाताप गरेन भने पाप मेटाउँदैन। अनि त्यो पाप रहिरहँदाखेरि चाहिँ थोरै खमिरले धेरै ढिक्कालाई खमिरै बनाइदिइहाल्छ भन्ने पावलले पनि बोलेको छ पहिलो कोरिन्थी 5:6। यस कारणले गर्दा अरू धेरै कुरा बढेर गयो। उहाँले मलाई अगमवक्ता भनेर स्वीकार्नु भएन र अनि म त्यहाँबाट चाहिँ निस्किनु, प्रभुले मलाई त्यहाँबाट निकाल्नु भयो, अर्को मण्डलीमा पुर्याउनु भयो। अनि त्यहाँ मण्डलीमा गएर सङ्गति राम्रोसँगले गर्दै जाँदै थियो, गर्दै जाँदै थियो। पछाडि पास्टर भयो फेरि बेप्टिस्टपट्टि ढल्किन थाल्यो, किनभने लाइसेन्स बनाउने सिस्टम रहेछ, पास्टरी लाइसेन्स बनाउने सिस्टम रहेछ। पास्टर लाइसेन्स चाहिँ बेप्टिस्टमा पाउँदो रहेछ। अनि बेप्टिस्टमा गएर त्यो लाइसेन्स बनाउँदाखेरि अनि बनाएर आएपछि उता चाहिँ बेप्टिस्टतिर सङ्गति गर्नु थालेको। अनि सङ्गति गर्दै गयो, गर्दै गयो। अनि हामी पेन्टिकोस्टलमा छौँ र मण्डली जति पेन्टिकोस्टल सेवकै गरिनुपर्छ भन्ने, अनि पास्टर बाबु चाहिँ उतातिर कुद्नु थाल्यो। अनि त्यसो हुँदाको कुराकानी मिलेन, त्यहाँबाट छोडेर म आउनु पऱ्यो। अनि अहिले चाहिँ म आफ्नै खुट्टामा रहेर सेवकाई सुरु गरेको छु। र प्रभुले भन्नुभयो आफ्नै पाउमा खडा भएर सेवकाई गर, भारी अभिषेक र चङ्गाइको कामहरू तिमीले गर्न सक्नेछौ भनेर प्रभुले बोल्नुभयो। अहिलेको समयमा प्रभुको दर्शन देख्ने, स्वर्ग नर्कको दर्शनहरू देख्ने, मण्डलीको बारेमा कुन किसिमको छ त, कसरी चल्दैछ, भूत प्रेत कसरी आउँछ मण्डलीमा गाँच्नुको लागि, र कोही बिमारी छ प्रार्थना गरेर निको पार्नुपर्छ भन्ने कुरामा जोड दिने र देख्ने अगमवक्ता अगमवक्ती चाहिँ मण्डलीबाट भाग्नु परिरहेको छ प्रिय हो। पास्टर बाबुले नस्वीकार गरेको कारणले गर्दाखेरि। यस कारण त त्यस्तो नहोस् न, पास्टर भयो, एल्डर भयो, डिकन, प्रचारक, अनि अगमवक्ता, अगमवक्ती, जति प्रभुको आत्माद्वारा दर्शन देख्दछ, यी सबै मिलेर गरेको सेवकाई चाहिँ एकदमै रहस्यको सेवकाई हुन्छ प्रिय हो। खुसीको आँसुहरू कति झर्नेसम्म हुन्छ। यस प्रकारको प्रेरित एपिसी 4:11 पाउलले साँच्चै नै राम्रोसँगले बोलेको छ त वचन। यसै गरिकन पवित्र आत्माको भरपुरमा सेवकाई गरिरहनुपर्छ प्रिय। र यही कुराहरू हामी पछाडि गवाईमा बाँड्नेछौँ। तपाईँसित हामी मर्कुस 4:11 वचनलाई पढिरहनुहोस्। परमेश्वरको राज्यको रहस्य मैले तिमीहरूले दिएको छु भनेको छ। यूहन्ना 17:10 मेरो महिमा तिनीहरूमा प्रकट भएको छ। प्रभु येशूको महिमा तपाईँको जीवनमा प्रकट भएको होला, हामी खोजी गर्नेछौँ। र प्रत्येक मण्डलीमा अगमबानीको कुराहरू पास्टर बाउलाई मैले तल झारेर भनेको होइन प्रिय, पास्टर बाउलाई पनि सपोर्ट गरिनेछ कि उहाँले हाम्रो गवाई रिसिभ गर्नुभयो भने उहाँलाई पनि प्रशस्तको आशिष दिलाउनेछौँ। हामी प्रार्थना गरिनेछौँ चङ्गाइको काम कसरी हुन सक्ने हो र उहाँले गर्नुभएको अनुसारको सेवा गर्न कसरी सकिने हो। बाइबलमा परमेश्वरले बोल्नुभएको वचन एउटा छ प्रिय, परमेश्वरको व्यवस्था भनिन्छ। परमेश्वरको व्यवस्था, प्रभु येशूको व्यवस्था, मोशाको व्यवस्था, यी तिनवटा व्यवस्था हामीले चिनेनौँ भने नर्क जाने काम त्यहीँबाट हुन्छ। र यूहन्ना 1:17 वचन पढ्नुहोस्। मोशा व्यवस्था मोशाद्वारा दियो, अनुग्रह र सत्यता येशू ख्रीष्टबाट आयो भनेको छ। मोशाद्वारा कसरी सत्यता आएन भनेर जान्नु थियो त मण्डली के अरे पुर्खाहरूले। यसबारेमा तिनवटा व्यवस्था छ, दुईवटा अनुग्रह छ। एउटा व्यवस्था हामी लिँदैनौँ, मोशाको व्यवस्था, र परमेश्वरले बोल्नुभएको एक दुईवटा वचन हामी हेर्नेछौँ। परमेश्वरको व्यवस्थाद्वारा बोलिएको वचन हामी एक दुईवटा हेर्नेछौँ। र दुईवटा व्यवस्था अनन्तसम्मको हो, अनुग्रह अनन्तसम्मको हो। यसै गरिकन एउटा वचन परमेश्वरले बोल्नुभएको एउटा वचन चाहिँ इजरायलीहरूलाई पवित्र पार्नको लागि, अनि त्यो इजरायलहरूलाई पवित्र पार्नको लागि बोल्नुभएको वचन चाहिँ अहिले मण्डलीहरूमा रिसिभ नभएको कारणले गर्दाखेरि मण्डलीहरू चाहिँ नरकमा गएर धोका खानु पाइरहेको छ प्रिय हो। यस कुरालाई यो कुरालाई हामी जान्न बुझ्न सकौँ, सबै हामी आशिषमा पर्न सकौँ। परमेश्वर पिताको प्रेम र प्रभु येशूको अनुग्रह तपाईँहरूको साथमा प्रशस्त भएको होस्। र अनि यो गवाई तपाईँले सुन्नुभएपछि तपाईँ एक दिन एक रातको उपवास बसेर एक थोपा पानीसम्म नपिएर प्रार्थना गर्नुहोस्। र बेलुकाको प्रार्थना, दिनभरिको उपवास बसेर बेलुकाको प्रार्थना चाहिँ तपाईँले 2 घन्टा जस्तो बिताउनुहोस्। त्यो बेलामा घुँडा टेकेर प्रार्थना गर्नुहोस्। यदि अगमबानीको के अरे अन्य भाषाको वरदान छ भने अन्य भाषा बोलेर प्रार्थना गर्नुहोस्। मेरो नाम जीवन तामाङ हो, मेरो नाउँ लिएर प्रार्थना गर्नुहोस्। अनि त्यतिखेर तपाईँलाई के दर्शन दिनुभयो, के दर्शन देख्यो, त्यो दर्शनको कुराहरू लिएर आउनुहोस्। या त तपाईँले प्रार्थनामा होइन सपनामा दिनुभयो भने पनि सपनामा जस्तो देखे तापनि लिएर आउनुहोस् हाम्रो माझमा, हामीलाई सुनाउनुहोस्, समय दिनेछौँ। त्यो समयमा तपाईँले त्यो गवाई दिनुहुनेछ। तर गवाईद्वारा तपाईँकै जीवन परिवर्तन या अरूको जीवन परिवर्तनको बारेमा छ भने त्यो सुन्नेछौँ। त्यसैबाट तपाईँलाई अगमबानीको कुराहरू आउनेछ। फेरि तपाईँले बताउनु भएको सपनाको वर्णनद्वारा नै तपाईँको अगमबानी आउनेछ तपाईँको जीवनमा। र कोही हाम्रो जीवनमा होला आयो भने हामी हर्षित हुनेछौँ कि प्रभुले मलाई प्रेम गर्नुभयो, मेरो जीवनलाई परिवर्तनको लागि मलाई एकाअर्का दास दासीबाट देखाउनु भयो भनेर हामी रमाउनेछौँ। मेरो चाहिँ कारण त्यसो हो। कसैले मेरो बारेमा अगमबानी कुरो ल्यायो मण्डलीमा भने म चाहिँ खुसीले गदगदी हुन्छु। तर अरूमा हेर्दाखेरि चाहिँ प्रभुले देखाउनु भएको अगमबानी बताउँदा खुसी हुँदैन फेरि। तर छ नि जो संसारको आत्मा निस्केर जाँदैन तबसम्म हामीलाई रमाउन आउँदैन प्रिय हो। संसारको आत्मा निकालेर खेद्नुपर्छ प्रार्थनाद्वारा, तब मात्रै प्रभुको आत्माले बिच्छ हामीलाई। यसै गरिकन प्रशस्तै आशिष र अनुग्रह तपाईँको जीवनमा भएको होस् र परिवारमा, खेतीबालीमा, सबै कुरोमा। र तपाईँले त्यो काम गर्नुहोस्, प्रार्थना गर्नुहोस् र मेरो लागि पनि तपाईँको लागि पनि। र अनि हामी फेरि जुम सङ्गतिमा भेट्नेछौँ र अघि नै बताइसकेको छु। र परमेश्वर पिता र प्रभु येशू र पवित्र आत्मालाई धन्यवाद भएको होस्, महिमा भएको होस्। आमेन।